हरेक चारजनामा एकजनाको मृत्यु हुँदा त्यो घर कस्तो हुन्थ्यो होला, समाज कस्तो हुन्थ्यो होला, स्कुल कलेजहरूमा कस्तो हुन्थ्यो होला, कल्पना पनि गर्न सक्दैन। विज्ञान छ के, प्रविधि छ के।
विज्ञान छ। प्रोफेसरज्यू, एकछिन मैले यहाँलाई रोकेँ।
हस्
विज्ञान किन नपढ्ने भनेर यहाँले भनिरहँदा अभियसली त्यही नै हो, तर अझ अलिकति चर्चा गरौँ। विज्ञानले कोभिडको बेलाको इक्जाम्पल दिनुभयो, त्योभन्दा अगाडिको स्पेनिस फ्लूको इक्जाम्पल दिनुभयो, अहिले ब्ल्याक डेथको इक्जाम्पल दिनुभयो। यता कता भनिन्छ नि त्यो, फर इक्जाम्पल कोभिडकै कुरा गरौँ, त्यो फ्लू त्यसरी फैलियो, त्यो पनि एक प्रकारको हामी फिल्म हेर्छौँ नि, विज्ञानकै उपज हो है। नयाँ रोग आयो, ल्याइयो, एउटा गिरो लाग्यो क्या हो, फिल्ममा देखाउँछ नि।
हजुर,
त्यो एन्टागोनिस्ट डक्टरहरूले एउटा नयाँ आविष्कार गर्नुहुन्छ अनि एउटा समाज ध्वस्त बनाइदिनुहुन्छ।
बम खसाल्ने जुन आदेश हो वैज्ञानिकले दिएको होइन। मैले नेपाली समाजको खोइरो खन्यो भनेर नभन्नु होला, हामी रेकर्ड राख्दैनौँ, हामी अभिलेख राख्दैनौँ।
होइन, ठिक छ। हो हो हो। यसो गरौँ प्रोफेसरज्यू, विज्ञानले निकै चमत्कार गरेको छ, उपयोग गरौँ यसलाई, गलत उपयोग नगरौँ, राम्रो राम्रो कामको लागि उपयोग।
निकै चमत्कार उपयोग गलत राम्रो लागि उपयोग।
विज्ञानले के कस्ता अवसर दिँदो रहेछ बुझ्ने गरी अब अगाडि बढौँ।
IT sector जसमा कृष्ण अधिकारी जस्ता युवाहरू 30 वर्षको हाराहारीका होला, प्लस माइनस, उनीहरूलाई कुनै प्रवर्धन गरिएको छैन, उनीहरूको विषयमा कहीँ चर्चा हुँदैन, कुनै एम्बेसीमा उनीहरूको फोटो हुँदैन।
हो हो हो।
उनीहरूले भन्दा बढी, पर्यटनले भन्दा बढी योगदान पुर्याएको छ।
यो नेपालको रेकर्ड हो यो।
चुपचाप बसेर। एक्ज्याक्टली।
विज्ञान पढ्नेहरूका चुनौती के देख्नुहुन्छ तपाईँ?
चीनको कुल गृहस्थ उत्पादन, प्रति व्यक्ति कुल गृहस्थ उत्पादन $1500 थियो। नेपालको अलिक कमै थियो, 400-500 कति थियो होला। अहिले चीनको हजुर त्यो बढेर $17,000 पुगेको छ कुल गृहस्थ उत्पादन प्रति व्यक्ति।
नेपालको
1700 पनि पुगेको छैन।
दुर्भाग्य
दुर्भाग्य, हामी 0.4मै छौँ।
शून्यमा छौँ। म अर्को प्रश्नतर्फ गएँ। यसरी बुझ्दा भयो नेपालमा विज्ञानको अवस्था नाजुक छ, नाजुक देखियो, गरिएको छ,
नाजुक गरिएको छ। हजुर
सरकारले यसलाई दिनुपर्ने प्राथमिकता दिएको पाइएन। अब अर्को प्रश्नमा जान्छु। हाम्रा विद्यालयमा, स्कुलमा पढाइने जुन पुस्तक छन् अथवा ती पढाइने जुन विज्ञानका पाठ्यक्रम छन्, कस्ता छन् ती?
हजुर, व्यवहारिकता कम छ। तपाईँका बालबच्चाहरूले विज्ञानको पाठ्यक्रम पढ्दैन हजुर जाँचको बेलामा, त्यो कुनै के ओल्ड is gold भन्ने पढ्न जान्छ।
संसार कहाँदेखि कहाँ पुगिसक्यो? अन्य देशको कुरा गर्नुपर्दा अघि यहाँले यति राम्रा उदाहरण दिइरहँदा हाम्रो नेपालमा किन प्रयोग भएको छैन? ल्याब छन्, ल्याब युजमा आएको छैन, पाठ्यक्रम सैद्धान्तिक छन्, जमाना कहाँ पुगिसक्यो? भनिन्छ नि रोबोटिकको जमाना आइसक्यो, तर नेपालमा हाम्रो राज्यले किन यसलाई प्राथमिकता दिएको छैन? विशेष आग्रह गरिदिनु पर्यो प्रोफेसरज्यूले, राज्यका देश चलाउने निकायका व्यक्तिले यो कुरामा चिन्तन मनन गर्नु पर्यो है। विथ this conclusion हामी प्रोग्रामबाट बिदा माग्नेछौँ। नमस्ते, गुड मर्निङ सम्पूर्ण आदरणीय श्रोता दर्शक वृन्दलाई कृष्णको मर्निङ सोको अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा। कार्यक्रममा कहिलेकाहीँ हामी यसरी नै अन्तर्वार्ता गरिरहेका हुन्छौँ र आज पनि सोही श्रृङ्खलालाई अगाडि बढाउने तयारी गर्दैछौँ। र कृष्णको मर्निङ सोमा आज अलिकति विशेष छ, किनभने आज हामी आजको सोमा विज्ञान विषयका प्रोफेसर डाक्टर दिनेश राज भुजुसँग कुराकानी गर्नेछौँ। अलिकति अर्थपूर्ण हुनेछ आजको अन्तर्वार्ता भन्ने मेरो अपेक्षा छ। मैले यहाँलाई स्वागत गरेँ।
हस्, धन्यवाद।
माइक कृपया।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु कृष्णजी,
नेपालगञ्जमा यहाँलाई स्वागत छ।
धन्यवाद।
कसरी जुर्यो नेपालगञ्जमा तपाईँ आउनलाई? यहीँबाट सुरुवात गरौँ।
हजुर, योपल्टको नेपालगञ्ज आउनुको तात्पर्य कारण अहिले नेपालगञ्जमा विभिन्न 20-22 जिल्लाबाट मानव अधिकारीहरू जुटिरहेका छन् र उहाँहरूसँग वातावरणीय अधिकार भनेको मानव अधिकार हो।
अथवा मानव अधिकारभित्र वातावरणीय अधिकार पनि पर्दछन् भन्ने विषयमा छलफलको लागि म आइपुगेको।
सकियो कार्यक्रम अथवा कति दिनको बसाइ छ?
हिजोबाट प्रारम्भ भएको हो र आज एक दिन बाँकी छ।
ए ओके, त्यो कार्यक्रममा कस्ता व्यक्तिहरूको सहभागिता छ? कोही यो अन्तर्वार्ता सुनेर आउन चाहनेका लागि कतिको सहज छ, के छ?
उहाँहरू सबै अब समाजका चेतनशील व्यक्तिहरू हुनुहुन्छ। कोही शिक्षक पेसामा लागिराख्नुभएका र कोही पत्रकारितामा लागिराख्नुभएका, कोही समाजसेवामा, यसरी विभिन्न सेवामा लागिराख्नुभएका व्यक्तिहरू भएको हुनाले उहाँहरूको लागि यो आजको हाम्रो जुन जमघट कुराकानी छ लाभदायी र उहाँहरू सुन्नलाई इच्छुक हुनुहुन्छ। र मलाई लाग्छ कतिपय साथीहरू अहिले हाम्रो यो एफएम कृष्णसार एफएममा ट्युनिङ पनि गरेर बस्नुभएको भएको होला, एफएममा पनि लागिराख्नु भएको जस्तो लाग्छ।
ओके, तपाईँसँगको मेरो अन्तर्वार्ता मेरो लागि पनि एउटा नौलो अनुभव भइरहेछ, किनभने यो खालको अन्तर्वार्ता ठ्याक्क यो विषयमा विशेष गरिकन अझ विज्ञानका विषयमा हामी चर्चा परिचर्चा गर्छौँ भन्ने खालको यो चाहिँ तयारी गरिरहँदा मेरो लागि एकदमै ल नयाँ केही हुने भयो भन्ने मलाई चाहिँ लागिरहेको थियो होइन।
हजुर,
तपाईँ विज्ञान विषयको प्रोफेसर पनि हुनुहुन्छ, विज्ञान किन पढ्ने, अब विज्ञानका कुरातर्फ हामी लागौँ।
मेरो उत्तरलाई यहाँले प्रति प्रश्न गरेर नलिदिनु होला कृष्णजी, कि म त त्यसरी सोध्दिनँ थिएँ होला। हजुरको ठाउँमा म भएको भए विज्ञान किन नपढ्ने भन्छु म।
सहज बनाऊ, म त्यो पनि सोध्छु अहिले एकछिनमा।
विज्ञान सहज बनाऊ है त। विज्ञान पढ्नुका तीन कारणहरू म देख्दछु। र पहिलो कारण त मानिस स्वभावैले जिज्ञासु हुन्छ। मानिसको प्रजाति भनेकै जिज्ञासु प्रजाति हो र मानिस एक प्रकारले दार्शनिक प्रजाति हो।
हो।
ऊ प्रकृतिमा उसले प्रकृतिलाई जे जस्तो छ त्यसरी मात्र ऊ परिभाषित गर्दैन, प्रकृतिको रहस्य मात्र जान्दैन, प्रकृतिलाई आफ्नै तरिकाले व्याख्यान पनि गर्न खोज्छ। जस्तो हिजो काठमाडौँबाट नेपालगञ्ज उड्दै आएँ जहाजमा, बादल थियो, बादलका विभिन्न रूपहरू, बादलले पानी पार्ने विषयमा त्यो जिज्ञासा जाग्दो रहेछ सबैमा।
हो।
यसकारण पहिलो कुरा त कृष्णजी मेरो विचारमा प्रकृतिको रहस्य जान्नको लागि र अनि प्रकृतिका यावत घटनाहरू, आफ्नो वरिपरि भएका घटनाहरू लगायत ब्रह्माण्डका घटनाहरूको विषयमा विवेचना गर्न, त्यसको बोध जान्ने हेतु पनि विज्ञान पढ्नुपर्छ एक नम्बरमा। दोस्रो तेस्रो पनि भन्दै जाउँ कि
भन्दै जाउँ, एकदमै राम्रो कुराबाट सुरुवात भएको छ।
जस्तो उदाहरणका लागि दोस्रो कुरामा मेरा बुवाहरू, मेरा आमाहरू अथवा हजुरको चाहिँ अब हजुरबाहरू हजुरआमाहरूले जति बेला 2007 सालको क्रान्तिको उद्घोष गरेका थिए त्यति बेला उहाँहरूको सरदर जीवनको आयु 34 वर्ष पनि थिएन। लेस देन 35 इयर्स। यो कति वर्ष अगाडिको कुरा हो र? यो 70 वर्ष अगाडिको कुरा होला। र अहिले तपाईँहरू कति भाग्यमानी हेर्नुहोस् त, तपाईँहरूको सरदर आयु 72 पुगेको छ। कति भयो त? 34देखि 72 भने दुगुनाभन्दा ज्यादा होइन?
बढी भयो।
के त्यो कुनै तपाईँको भगवान्ले तपाईँलाई आशीर्वाद दिएर वरदान दिएर त्यो भएको हो? होइन नि। कि तपाईँले नेपालीहरू सबैले तपस्या गरेका थिए र अनि कोही एउटा अदृश्य शक्ति आएर ल तिमी अबबाट 34बाट तिमी 72सम्म बाँच्न सक्छौ भनेर हामीलाई प्राप्त भएको शक्ति त होइन होला त्यो।
होइन।
भनेपछि तपाईँको आयुलाई 34बाट 72 पुर्याउनुको पछाडिको रहस्य होइन, त्यो शक्ति हो, त्यो विज्ञानको शक्ति हो, वैज्ञानिक शक्ति हो।
आहा, विज्ञान पढ्न बुझ्न एकदमै आवश्यक छ।
अब तेस्रो कुरा पनि म भनिहालौँ कि हजुरलाई केही जोड्नु छ यहाँनिर भने।
जोड्नुहोस्, जोड्नुहोस्, होइन होइन, जोड्नुहोस्। एकदमै एकदमै इन्ट्रेस्टिङ कुरा भइरहेछ, यति राम्रो तरिकाले यहाँले बुझाइराख्नु भएको छ, सुन्न नै एकदमै आनन्द होला जस्तो छ।
अब दोस्रो एउटा उदाहरण कि पहिलो विश्वयुद्ध घटेको करिब अब 110 वर्ष भयो, त्यो 1914मा भएको थियो र अनि दोस्रो विश्वयुद्ध समाप्त भएको 1945 हो। त्यो भनेको अब कति 70 वर्ष जस्तो हुन लाग्यो होइन त। भनेपछि यो 110 वर्ष भइसक्यो र मैले धेरै टाढा जान्न। अब पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध जुन भएका थिए त्यसबाट करिबन 10 करोड मान्छेहरू हताहत भएका थिए, मारिएका थिए
विश्वयुद्धमा।
विश्वयुद्धमा। अब 10 करोड भनेको अहिलेको हिसाबले त थोरै हो कृष्णजी, किनभने हाम्रो मानिसको विश्व जनसङ्ख्या नै 8 अर्ब पुगिसकेको छ। 8 अर्बमा 10 करोड भनेको त कम होला, तर त्यति बेला त यति धेरै जनसङ्ख्या थिएन नि विश्वको।
थिएन, थिएन। हो
त्यति बेलाको विश्वको जनसङ्ख्या सरदर है त 2 अर्ब जति थियो होला। कल्पना गरौँ 2 अर्बमा 10 करोड मान्छेहरूको हताहत हुनु भनेको त धेरै क्षति हो नि, 5% भन्दा ज्यादा
हो हो।
हो। त यो त भयो युद्धको कारणले। अब विज्ञानको कुरा मैले यहाँनिर किन जोडेँ त भने त्यो पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको बिचमा विज्ञानको एउटा सानो डिस्कभरीले, आविष्कारले 20 करोडभन्दा ज्यादा मान्छेको ज्यान बचाइदियो।
विश्वयुद्ध। कसरी?
पेनिसिलिनको आविष्कारले। हजुरले जुन एन्टिबायोटिक खानुहुन्छ नि, सामान्य त्यो एउटा ढुसीको हो। त्यो ढुसी के, यो अहिले बर्सातमा तपाईँले पाउरोटी यसो फ्यालिदिनु भयो भने 2-3 दिनपछि त्यहाँ ढुसी लाग्छ।
हो।
त्यस्तै एउटा ढुसीका हजारौँ प्रजातिहरू हुन्छन्। त्यो प्रजातिमध्ये एउटा पेनिसिलिन भन्ने एकजना एलेक्जेन्डर फ्लेमिङ भन्ने वैज्ञानिकले पत्ता लगायो र त्यही पेनिसिलिन अथवा एन्टिबायोटिकले यसरी 20 करोड मान्छेहरूको ज्यान जोगाइदियो। गजब होइन यो? विज्ञानको शक्ति हेर्नुहोस् त।
अद्भुत,
भनेपछि यस्तो अद्भुत काम गर्न सक्ने विज्ञान नपढे के पढ्ने त? अर्को एउटा हजुरको प्रश्न जानु अगाडि
कस्तो राम्रो उदाहरण दिइराख्नु भएको छ, मलाई त सुन्न निकै राम्रो लागिरहेछ। मलाई लाग्छ हाम्रा श्रोता दर्शकलाई पनि रमाइलो भइरहेछ, जानकारीमूलक भइरहेछ।
अर्को एउटा उदाहरण। अब दोस्रो कुरा उठाउँदाखेरि तपाईँलाई अलिकति असुविधा पनि होला, किनकि त्यो समस्या घर घरमा परेको थियो। त्यो भनेको कोभिड।
कोभिड।
कोभिड-19 को कारण हामीले थुप्रै आफ्नो साथी सङ्गीहरू, घरका परिवारजनहरू गुमायौँ। अहिले पनि त्यो सम्झिँदा मलाई गाह्रो गाह्रो हुन्छ, गला अवरुद्ध हुन्छ भन्छ, त्यस्तो हुन्छ।
हो हो हो
त्यहाँनिर पनि विज्ञानको चमत्कार हेरौँ है त। अब दर्शकवृन्दले अथवा हाम्रा श्रोताहरूलाई पक्कै थाहा छ, कोभिड-19 जसरी भयो यो एउटा एक प्रकारको वैश्विक महाव्याधि थियो, यो पेन्डेमिक भन्छ नि यसलाई।
हो हो हो
त्यस्तै महाव्याधि 100 वर्ष अगाडि भएको थियो, जसलाई स्पेनिस फ्लू भन्छ।
हो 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 बिचमा
र स्पेनिस फ्लूले कतिजनाको ज्यान लियो त भन्दाखेरि त्यति बेलाको जनसङ्ख्याको 10% को ज्यान गयो। कल्पना गर्नुहोस्, तपाईँको समुदायमा 10 जना मान्छे थिए भने एकजना मारिएका थिए
हो, स्पेनिस फ्लूको टाइममा। हो हो हो
स्पेनिस फ्लूको टाइममा। तपाईँको समुदायमा 100 जना मानिस थिए भने 10 जना बितेका थिए। कोभिड-19मा बितेको सङ्ख्या मैले कम भन्न खोजेको होइन, एकजनाको मृत्यु पनि हाम्रो लागि ठुलो क्षति हो।
ठुलो हो।
तैपनि कति मृत्यु भयो त भन्दाखेरि टोटल मानिसको जनसङ्ख्याको 0.09%,
यो चाहिँ वर्ल्ड वाइड जहाँ जहाँ असर पर्यो त्यसको उसमा चाहिँ होइन।
वर्ल्ड वाइड।
ओके,
हजुर, त्यो भनेको कति त 0.1% पनि भएन।
भएन।
मेरो अर्थ चाहिँ कृष्णजी, श्रोताले पनि बुझिराख्नु भएको होला, मैले धेरै पढ्नुपर्छ भन्न खोज्या होइन कि, भने विज्ञानले कति धेरै मान्छेलाई जोगाइदियो त हेर्नुहोस्।
हो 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 हो
100 वर्ष अगाडि कोभिड-19मा अथवा स्पेनिस फ्लूमा 100 वर्ष अगाडि हामी भएका थियौँ भने हाम्रो ज्यान जाने सम्भावना 10 गुणा बढी थियो।
हो
अहिले कोभिड-19 त्यत्तिकै चर्किएको एउटा महाव्याधि थियो, तर 0.1% को गयो।
हो
यसमा एउटा थपौँ है त म,
हुन्छ।
यहाँले सुन्नुभयो होला, यसलाई ब्ल्याक डेथ भन्छ कि,
Black death, okay.
Black death. अब हामी कहाँ चाहिँ प्लेग भनेर पनि भनिन्छ, हामी कहाँ पनि थियो, नभएको होइन, तर हाम्रो रेकर्ड छैन के। मैले नेपाली समाजको खोइरो खन्यो भनेर नभन्नु होला, हामी रेकर्ड राख्दैनौँ, हामी अभिलेख राख्दैनौँ।
होइन, ठिक छ। हो हो हो
साह्रै ठुलो कमजोरी हो नेपालीको, किनकि हामीले विज्ञान पढेका छैनौँ।
हो हो हो।
त ब्ल्याक डेथमा जुन प्लेग भएको थियो युरोपमा, 1/4 जनसङ्ख्याको मृत्यु हुन्थ्यो, 25% of the total population. भनेपछि विचार गरौँ सहर कस्तो हुन्थ्यो होला, हरेक 4 जनामा एकजनाको मृत्यु हुँदा त्यो घर कस्तो हुन्थ्यो होला, समाज कस्तो हुन्थ्यो होला, स्कुल कलेजहरूमा कस्तो हुन्थ्यो होला, कल्पना पनि गर्न सक्दैन। भनेपछि आजभन्दा 400 वर्ष अगाडि मानिसको मृत्यु यस्तो महाव्याधि हुँदाखेरि 4 जनामा एकजनाको हुन्थ्यो। आजभन्दा 100 वर्ष अगाडि त्यो निकै त्यसमा नियन्त्रण भएर कति भयो त, 10 जनामा एकजना भयो। अहिले 100 जनामा एकजना पनि छैन, 1000 जनामा एकजना छ।
एउटा क्रस क्वेसन, एउटा क्रस क्वेसन गर्न मन लाग्यो।
यस कारण यसलाई चाहिँ कसले गर्यो, त्यसको पछाडि के छ त भन्दाखेरि विज्ञान छ के, प्रविधि छ के।
विज्ञान छ प्रोफेसरज्यू, एकछिन मैले यहाँनिर रोकेँ।
हस्,
विज्ञान किन नपढ्ने भनेर यहाँले भनिरहँदा अभियसली त्यही नै हो, तर अझ अलिकति चर्चा गरौँ। विज्ञानले कोभिडको बेलाको इक्जाम्पल दिनुभयो, त्योभन्दा अगाडिको स्पेनिस फ्लूको इक्जाम्पल दिनुभयो, अहिले ब्ल्याक डेथको इक्जाम्पल दिनुभयो। यता कता भनिन्छ नि त्यो, फर इक्जाम्पल कोभिडकै कुरा गरौँ, त्यो फ्लू त्यसरी फैलियो, त्यो पनि एक प्रकारको हामी फिल्म हेर्छौँ नि, विज्ञानकै उपज हो है। नयाँ रोग आयो, ल्याइयो, एउटा गिरो लाग्यो क्या हो, फिल्ममा देखाउँछ नि त्यो एन्टागोनिस्ट डक्टरहरूले एउटा नयाँ आविष्कार गर्नुहुन्छ अनि एउटा समाज ध्वस्त बनाइदिनुहुन्छ।
हजुर,
यसलाई कसरी बुझौँ, अलिकति चर्चा गर्न खोजेँ मैले।
विज्ञानलाई
भनेको तात्पर्य प्रयोग गलत ठाउँमा पनि हुँदो रहेछ
के, हजुर हो, निसन्देह निसन्देह।
भन्ने अलिकति हो।
मैले यहाँनिर कृष्णजीको भाव, विषयवस्तु र यहाँको अभिव्यक्तिसँग मैले असहमत व्यक्त गर्न सक्दिनँ।
हो, खास राम्रा उदाहरण दिइराख्नु भएको थियो, यो मेरो प्रश्न सेड्युलमै छैन, अनि मलाई यो पनि सोध्न मन लाग्यो, धेरैले भन्नुहुन्छ क्या, अनि यस्तो यस्तो ठाउँमा पनि ओहो विज्ञानले चाहिँ गलत गर्छ भन्ने खालको अलिकति यो थप केही भनिदिनुहोस् भन्ने मात्र मेरो आशय हो।
यो कारण हजुर, अब उदाहरणै दिउँ त, अघि पनि हामीले पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धको कुरा गरौँ र दोस्रो विश्वयुद्धमा आणविक बम खस्यो, जसको कारणले एकै कानमा भनौँ न 1,40,000 जापानीहरूको मृत्यु भयो। त्यो त आणविक बमले गर्दाखेरि थियो। तर हामीले छुट्याउनु पर्ने कुरा कहाँनिर हो भने आणविक बम विज्ञानको आविष्कार हो। आणविक बमका आविष्कारक वैज्ञानिक नै हुन्, तर त्यो पड्काउने, आणविक खसाल्ने, आणविक बम खसाल्ने जुन आदेश हो वैज्ञानिकले दिएको होइन।
हो हो हो
हजुरले हालसालैको यो श्रोताहरूले पनि, हाम्रा दर्शकले पनि ओपनहाइमर हेर्नुभएको होला नि सिनेमा।
हो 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 हो
ओपनहाइमर जो दोस्रो विश्वयुद्धमा पड्किएका आणविक बमहरू थिए, तिनका आविष्कारक र तिनका निर्माता थिए। उसलाई ऊ भित्र पसेर एकचोटि हेर्नुहोस् त कृष्णजी, उसको भाव, ऊ भित्र भएको जुन उहापोह हो, धन्न उसले आत्महत्या मात्र गरेन।
हो
किन त भन्दाखेरि उनले त्यो अनुमानै गरेको थिएन। र एउटा त्यही सिनेमाकै कुरामा जोडेर म भन्छु, जुन यथार्थमा आधारित घटना पनि हो। त्यसमा के हुन्छ भने ओपनहाइमरलाई राष्ट्रपतिले बोलाउँछन् यो, अनि ओपनहाइमर राष्ट्रपतिको निवास व्हाइट हाउस जान्छ। राष्ट्रपति ट्रुमन थिए नि त्यो बेला। अनि त्यहाँ एउटा डायलग छ, हजुरले कतिको याद गर्नुभयो होला, याद नगरे एकचोटि फेरि दोहोऱ्याएर हेर्न सकिन्छ।
ओके।
अनि ओपनहाइमरले के भन्छ भने, मेरो हात मानिसहरूको रगतले रङ्गिएको छ भन्छ। र उसले धेरैले सुनेको पनि भएको पनि घटना उसले पछि भनेको थियो, त्यही बेला भनेको होइन, पछि भनेको थियो। I become death भनेको थियो, म मृत्यु भएँ भनेको थियो। ऊ गीताको श्लोक हो यो, हाम्रो भागवत गीताको श्लोक।
ओके।
त्यो उसले त्यहीँनिर होइन, अन्त कतै व्यक्त गरेको कुरा थियो। र जब हेनरी ट्रुमनको अगाडि, राष्ट्रपति ट्रुमनको अगाडि उनले त्यसरी मेरो हात रगतले लतपतेको छ भनेर अभिव्यक्ति दियो, ट्रुमनले आफ्नो गोजीमा भएको रुमाल फ्यालेर पुछ न त, र उसलाई भनिन्छ त्यो आदेश त तिमीले होइन नि, मैले दिएको। त्यो भनेको मतलब दोस्रो विश्वयुद्धमा अमेरिकाले जुन विजय हासिल गर्यो युद्धमा, त्यो त मैले गरेको हो, तिम्रा कारणले होइन भन्न खोजेको। यसकारण अब हजुरले छुट्याइदिनु पर्यो मलाई, विज्ञानको दोष हो त्यो, वैज्ञानिकको दोष हो त्यो, होइन नि है।
यसो गरौँ प्रोफेसरज्यू, विज्ञानले निकै चमत्कार गरेको छ, उपयोग गरौँ यसलाई, गलत उपयोग नगरौँ, राम्रो कामको लागि उपयोग गरौँ। मैले अलिकति यो जोड्न मात्रै खोजेँ। अब यति राम्रा यहाँले उदाहरण दिनुभएको छ, लगभग प्रश्नभन्दा पनि कुरा सुन्दा नै एकदमै मजा आउला जस्तो भइरहेको थियो, तर पनि कुरा गर्दै प्रश्न गर्दै गयो भने कुरा त्यही नै हो, अझ सुन्नलाई सहज होला श्रोतालाई, दर्शकलाई। विज्ञानले के कस्ता अवसर दिँदो रहेछ बुझ्ने गरी अब अगाडि बढौँ।
हालसालै एउटा अन्तर्वार्ता मैले पढेको थिएँ, हजुर जस्तै युवा उद्यमीको, गजब लाग्यो मलाई। उनले के भन्यो भने नेपालमा IT सेक्टरले, इन्फर्मेसन टेक्नोलोजी सेक्टरले पर्यटनले भन्दा बढी कुल गृहस्थ उत्पादनमा योगदान पुर्याउँछ भनेर। पर्यटनले नेपालको कुल गृहस्थ उत्पादनको 6% योगदान पुर्याउँछ भनिन्छ, तर मलाई आशंका लाग्छ, ल अहिले त्यो आशंका नगरौँ, बेनिफिट अफ डाउट दिउँ, 6%। पर्यटनको लागि यो सरकारले, तपाईँको समाजले, तपाईँ आफैले कति प्रवर्धन गरिराख्नु भएको छ हेर्नुहोस् त। त्यसको लागि कति धेरै मन्त्रालय, विभागहरू, नियोगहरू छन् र नेपालका जति पनि राजदूतावासहरू, एम्बेसीहरू छन्, प्रत्येक ठाउँमा पर्यटनको चर्चा गरिन्छ।
छन् छन्।
त्यसले दिने जिडिपीमा कन्ट्रिब्युसन भन्नु 6%। IT sector जसमा कृष्ण अधिकारी जस्ता युवाहरू 30 वर्षको हाराहारीका होला, प्लस माइनस, उनीहरूलाई कुनै प्रवर्धन गरिएको छैन, उनीहरूको विषयमा कहीँ चर्चा हुँदैन, कुनै एम्बेसीमा उनीहरूको फोटो हुँदैन। उनीहरूले भन्दा बढी, पर्यटनले भन्दा बढी योगदान पुर्याएको छ, चुपचाप बसेर।
यो नेपालको रेकर्ड हो यो।
एक्ज्याक्टली।
ओके।
यसकारण विज्ञान किन पढ्ने? यदि अब युवा तरुणहरू सुनिराख्नु भएको छ हाम्रो कार्यक्रम भने यिनै कुराहरू हुन् र उनका अभिभावकहरू यहाँ हुनुहुन्छ, सुनिराख्नु भएको छ। विज्ञान पढाउनुहोस्। किन? विज्ञान चमत्कार मात्रै होइन, विज्ञान पेसा पनि हो, असाध्यै राम्रो पेसा हो। जसरी हजुरको पेसा पत्रकार भने जस्तै, जस्तो मेरो पेसा प्राध्यापन भने जस्तै, विज्ञान आफैमा, प्रविधि आफैमा असाध्यै राम्रो तपाईँको जीविका चलाउने, तपाईँलाई अर्थोपार्जन गर्ने पेसा पनि हो।
अर्को प्रश्नमा जाउँ। विज्ञान पढ्नेहरूका चुनौती के देख्नुहुन्छ तपाईँ? छोटो छोटो जानु पर्ला जस्तो छ, समय गएको थाहा नै भएन।
विज्ञान पढ्नको लागि चुनौतीहरू भन्नाले
पढ्नेहरूका लागि चुनौती कस्ता छन् अथवा अध्ययन गरिरहँदा?
पहिलो चुनौती त विज्ञानलाई तपाईँको राज्यले, तपाईँको समाजले जुन प्राथमिकता दिनुपर्ने हो दिएकै छैन। जति धेरै ब्याङ्कहरू छन् त्योभन्दा दुगुना बढी विज्ञान केन्द्रहरू हुनुपर्ने हो, तर नेपालमा एउटा पनि विज्ञान केन्द्र छैन जहाँ तपाईँले गएर काम गर्नुहुन्छ। एउटा ठुलो चुनौती भनेको त मैले भन्न त पेसा हो भने, तर पेसा कहाँ गएर काम गर्ने थियो त्यो नै छैन। एउटा ठुलो चुनौती त्यो हो। अनि दोस्रो ठुलो चुनौती विज्ञानमा मैले राज्यलाई किन, सत्तालाई किन दोषै दिन्छु त भन्दाखेरि विज्ञानले यति धेरै आर्थिक वृद्धिको लागि योगदान पुर्याउँछ, तर नेपालले विज्ञान र प्रविधिमा लगानी बढाएकै छैन। विगत 30 वर्षदेखि 40 वर्षदेखि हाम्रो लगानी भनेको एकदमै निम्छरो छ। ठ्याक्क तथ्याङ्कमा भन्नुपर्दाखेरि जिडिपीको कुल गृहस्थ उत्पादनको 0.4% हो, जबकि विकसित राष्ट्रहरू, नाउँ किन लिनु पर्यो, उनीहरूले 4% योगदान गर्छ विज्ञान र प्रविधिमा। जस्तो उदाहरणको लागि अब एउटा उदाहरण दिउँ न, हाम्रो छिमेकी राष्ट्र चीन, आजभन्दा कति वर्ष अगाडि, 35 वर्ष 40 वर्ष अगाडि चीन र नेपालको विज्ञान र प्रविधिमा लगानी उस्तै उस्तै थियो। त्यो भनेको 0.3, 0.4, 0.5 भनेको एकभन्दा कम थियो। र त्यति बेला चीनको कुल गृहस्थ उत्पादन, प्रति व्यक्ति कुल गृहस्थ उत्पादन $1500 थियो। नेपालको अलिक कमै थियो, 400-500 कति थियो होला। अहिले चीनको हजुर त्यो बढेर $17,000 पुगेको छ कुल गृहस्थ उत्पादन प्रति व्यक्ति।
नेपालको
1700 पनि पुगेको छैन,
दुर्भाग्य।
दुर्भाग्य। अब यसको पछाडिको त्यो अङ्कलाई हेरौँ न त एकचोटि, जुन R&D भन्छ क्या हामी त्यसलाई, विज्ञानको अनुसन्धान र प्रविधिमा जुन लगानी हो, चीनले अहिले त्यो बढाएर 2.5% पुर्याइसक्यो। हामी 0.4मै छौँ।
शून्यमा छौँ। म अर्को प्रश्नतर्फ गएँ। यसरी बुझ्दा भयो नेपालमा विज्ञानको अवस्था नाजुक छ, नाजुक देखियो, गरिएको छ,
नाजुक गरिएको छ। हजुर
सरकारले यसलाई दिनुपर्ने प्राथमिकता दिएको पाइएन। अब अर्को प्रश्नमा जान्छु। हाम्रा विद्यालयमा, स्कुलमा पढाइने जुन पुस्तक छन् अथवा ती पढाइने जुन विज्ञानका पाठ्यक्रम छन्, कस्ता छन् ती?
हजुर, हाम्रा विद्यालयहरूमा पढाइने पाठ्यक्रम बढी सैद्धान्तिक छन्, त्यो मैले स्वीकार गर्नुपर्छ। व्यवहारिकता कम छ। यसले गर्दाखेरि त्योभन्दा पनि अझ बिग्रिएको कुरा त विद्यालयहरूमा हजुरहरूले हेरिदिनु होला, अभिभावकहरूले पनि याद गरिदिनु होला, तपाईँका बालबच्चाहरूले विज्ञानको पाठ्यक्रम पढ्दैन हजुर जाँचको बेलामा, त्यो कुनै के ओल्ड is gold भन्ने पढ्न जान्छ। तपाईँले गएर स्कुलमा गएर विद्यालयमा गएर भन्नुहोस्, सर मेरो केटाकेटीलाई यो ओल्ड is गोल्डबाट पर राख्नुहोस् भनेर।
हो हो,
ओल्ड is gold भनेको के हो भने जाँचमा कस्तो प्रश्न आउँछ त्यसको उत्तर के दिने, अनि त्यो घोकाउँछ, त्यहाँ घोकाउँदै गर्छ र अनि उसले जाँचमा राम्रो अङ्क हासिल गर्छ। यसकारण अभिभावकजीहरू हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने नेपालमा विज्ञानको मात्र होइन सबै विषयका पाठ्यक्रमहरू सैद्धान्तिक मात्र पढाइन्छ।
यसमा जोडेँ मैले, यो ल्याबहरूको अवस्था कस्तो छ नेपालमा?
पहिलेभन्दा त निसन्देह राम्रो छ। त्यसको कारण अब अभिभावकहरूले भनेको समुदायले विज्ञानमा केही लगानी गर्न सकेको छ। यसकारण विद्यार्थीलाई आकर्षण गर्नको लागि पनि प्रयोगशालाहरू बनेका छन्। तर यति भन्दा भन्दै पनि कृष्णजी, मैले के एउटा यहाँ सबैका सामु भन्नुपर्छ भने कतिपय विद्यालयका ल्याबहरूमा माइक्रोस्कोप हुन्छ तर त्यो खोलिएकै हुँदैन, धुलो लागेको हुन्छ।
खोलिएकै हुँदैन,
मैले यस्तो पनि जिल्ला जिल्लामा घुम्छु कहिलेकाहीँ, म यस्तो पनि मैले देखेको छु, त्यहाँ असाध्यै राम्रो कम्प्युटर ल्याब छ तर सबै धुलाम्य छ। यसको अर्थ के हो? यसकारण प्रयोगशाला हजुरहरूसँग नभएको होइन, प्रत्येकसँग आएन।
छन्, प्रयोगमा आएनन्। के कारणले आएनन् के भन्न सक्छौँ हामी?
यसको कारण एउटा त निरपेक्ष भाव हो विज्ञानप्रति, र अनि हेलचक्राइ हो भन्छु म, विद्यालयको हेलचक्राइ हो। विद्यालय किन खोलिन्छ, विद्यालय के का लागि खोलिन्छ, विद्यालय भनेको के को केन्द्र हो, त्यो हामी हेलचक्राइ गर्छौँ, बिर्सने मात्र होइन, हेलचक्राइ गर्छौँ हामीहरू। समाजकै निरपेक्ष भाव हो यो, विज्ञानप्रति प्रविधिप्रति हेपेको हो यो विज्ञानलाई, म त्यस्तो भन्छु। त्यसकारण कृष्णजी, विज्ञान अभिशप्त छ। एउटा ग्रिसको पौराणिक कथाकी पात्र हुन् हाम्रो रामायण भने जस्तै, के भनेका थिए भने अथवा भनेका छन् पढ्दाखेरि कि विज्ञान दृष्टि हो र प्रविधि यात्रा हो। यसकारण IT जुन यहाँले उद्धरण गर्नुभयो, इन्फर्मेसन टेक्नोलोजी, त्यो भित्र लुकेको सिद्धान्त त्यो दृष्टि हो, विज्ञान हो, र IT आफैमा जुन प्रयोग गर्छौँ हामीहरू त्यो यात्रा हो। तपाईँले कुनै दृष्टि देख्नुहुन्छ अनि त्यो दृष्टिसम्म पुग्नको लागि तपाईँले यात्रा गर्नुहुन्छ, त्यो भनेको प्रविधि भयो। अनि त्यो ठाउँमा पुगेपछि फेरि तपाईँले अर्को दृष्टि देख्नुहुन्छ र फेरि अर्को यात्रा सुरु गर्नुहुन्छ। यसकारण विज्ञानलाई पछ्याउँदै प्रविधि जान्छ। हजुरले देखेको सपनालाई पछ्याउँदै यात्रा प्रारम्भ हुन्छ। सपना कसले देख्छ? विज्ञानले देख्छ। अनि सपनालाई पुरा गर्ने काम कसले गर्छ त? प्रविधिले गर्छ। यसकारण IT हजुरको सपना पुरा गर्ने माध्यम हो। आइटीको विज्ञान हजुरले सपना देख्ने माध्यम।
अब अन्तिम प्रश्न गरेँ मैले, संसार कहाँदेखि कहाँ पुगिसक्यो? अन्य देशको कुरा गर्नुपर्दा अघि यहाँले यति राम्रा उदाहरण दिइरहँदा हाम्रो नेपालमा किन प्रयोग भएको छैन? ल्याब छन्, ल्याब युजमा आएको छैन, पाठ्यक्रम सैद्धान्तिक छन्, जमाना कहाँ पुगिसक्यो? भनिन्छ नि रोबोटिकको जमाना आइसक्यो, तर नेपालमा हाम्रो राज्यले किन यसलाई प्राथमिकता दिएको छैन? विशेष आग्रह गरिदिनु पर्यो प्रोफेसरज्यूले, राज्यका देश चलाउने निकायका व्यक्तिले यो कुरामा चिन्तन मनन गर्नु पर्यो है। विथ this conclusion हामी प्रोग्रामबाट बिदा माग्नेछौँ।
हजुर, मेरो आग्रह उहाँहरूलाई त्यही छ कि विज्ञानप्रति हामीले व्यवस्था गर्दा अथवा निरपेक्ष भाव लिँदाखेरि हाम्रा लाखौँ युवाहरू प्रतिभाहरू पलायन भएर गइरहेका छन् र प्रतिभा र युवाहरू पलायन भएर जानु भनेको व्यक्तिको सङ्ख्या मात्र होइन, उनीहरूको प्रतिभा पनि हो। र त्यो प्रतिभा नेपालमा उपयोग नहुँदा तपाईँको देश तपाईँले जति आह्वान गर्नुभए पनि आर्थिक रूपले समृद्ध हुन सक्दैन। त्यसकारण यदि तपाईँले यो देशको आर्थिक समृद्धि हेर्नुभएको छ, चाहनुहुन्छ भने कृपया ती प्रतिभाहरूलाई यहीँ अवसर दिनुहोस् भनेर म हार्दिक आग्रह गर्न चाहन्छु।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
म पनि धेरै खुसी छु कि नाउँ नै कति राम्रो कृष्ण सार एफएम र कृष्ण सार जस्तै चुलबुले तेज प्रकृतिको त्यस्तो एउटा ब्युटिफुल अघि सुन्दर
तेज।
प्राणीको नाउँबाट स्थापित यो एफएममा आएर केही कुराहरू गर्ने, आफ्नो कुराहरू राख्न पाउने मलाई अवसर दिनुभयो। यसको लागि म साँच्चै नै आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद छ। श्रोता दर्शकवृन्द, हामी अन्तमा छौँ र कृष्णको मर्निङ सोमा आज हामीले कुराकानी गऱ्यौँ विज्ञान विषयका प्रोफेसर डाक्टर दिनेश राज भुजुसँग। हामी आशा गर्छौँ आजको यो श्रृङ्खला निकै यहाँलाई फ्रुटफुल भयो होला। यही भन्दै अहिलेको लागि यो सोबाट म कृष्ण अधिकारी बिदा हुन्छु। नमस्ते।